मैले यो 16औं अधिवेशनमा मेयरज्यूले एउटा वाक्य बोल्नु भएको थियो, हामी काठमाडौँ महानगरपालिकाको प्रथम मेयरको शालिग यहाँ सभागृहमा बनाउँछु भन्नुभएको थियो। हजुरले पनि बोलेरै मात्र सघाउने हो कि काम गर्ने हो, मैले त्यो बुझिनँ है। अब तपाईँले काठमाडौँ मेयरपाल हाम्रो 16औं सभामा के भन्नुभएको थियो, हामी चाहिँ नि यो मेयर साहबको जुन काठमाडौँको प्रथम मेयर साहबको निधनपछि हामीले एउटा शोकसभा प्रस्ताव पारित नगरिकन हामीले सभा सञ्चालन गरेका थियौँ। त्यसमा मैले बोलेको थिएँ, हजुरले एउटा शालिग बनाउँछु म भन्नुभएको थियो। खोइ त त्यो बोलीमै सीमित रह्यो मेयर साहब। अब बोल्ने मात्र हो भने त अब हजुरले पनि बोले मात्र भयो, नत्र काम गर्ने हो भने काम गर्नु पऱ्यो मेयर साहब। अर्को हामीले यो काठमाडौँ महानगरपालिकामा अहिले मैत्री भवन बनाउने भनेर एउटा आएको छ। मैत्री भवन जुन चाहिँ नि काठमाडौँ महानगरपालिकाको कोर सिटीमा मात्र बनाउने एउटा अवधारणा आएको छ। के काठमाडौँवासी सबै धनी छन्? गरिब काठमाडौँवासी पनि होला नि। गरिब काठमाडौँवासीले आफ्नो घर चाहिँ नि ढुङ्गा माटोले बनाउन चाह्यो भने त्यसको प्रावधान किन हामीले निकाल्न सक्दैनौँ? ढुङ्गा माटोले घर बन्दैन? अमूर्त सम्पदाहरू सबै ढुङ्गा माटोले बनाएको छ भने ढुङ्गा माटोले घर बनाएर बस्ने पनि वातावरण बन्नु पऱ्यो नि त। ढुङ्गा माटोले घर बनाएर वातावरण बस्नलाई यहाँबाट नक्सा पास गर्ने प्रावधानै छैन। खोइ नक्सा पास प्रावधान? तपाईँहरूले यो मैत्री भवन चाहिँ नि ढुङ्गा माटोले बनाउन मिल्ने यहाँ बनाउनु भएको छ, आज पठाउनु भएको छ हामीलाई। तर काठमाडौँवासीले जोसँग पैसा छैन 10 लाख खर्च गरेर 2 कोठाको ढुङ्गा माटोको घर बनाएर बस्छु भने नक्सा पास गर्ने पऱ्यो नि त। ए नक्सा पासै हुँदैन माटोको घरको भनेर पठाइदिनु त। धेरै मान्छेले यो चाहिँ नि गुनासो गर्नुभएको छ, हामीसँग पैसा छैन, हामीसँग जग्गा छ, तर माटोको घर बनाएर बस्न पाइँदैन। किन माटोको घर बनाएर बस्न पाइँदैन? माटोको घर बनाउने प्रावधान एउटा ल्याउनु पर्यो। त्यसै गरी हाम्रो शिक्षा नीतिमा सुधारको आवश्यकता कहाँनिर छ भने हामी एफिल टावर पढाउँछौँ, फ्रान्स पढाउँछौँ, अमेरिका पढाउँछौँ, तर असार 29 गते हामीले नगरसभा गऱ्यौँ, भानुभक्तलाई सम्झेनौँ, भानु जयन्ती हामीले मनाउन पाएनौँ। भानुको बारेमा हामी नपढाउने, विदेश पढाउने, अनि त्यहाँबाट हाम्रो शिक्षा नीतिमा गुड फ्राइडे एउटा फ्राइडे चाहिँ नि हाम्रो बुक फ्री फ्राइडे भनेर चाहिँ नि भनेको छ। तर बुक फ्री फ्राइडेले मात्र अवधारणा के सुधार आउँछ त? एक दिन चाहिँ नि बुक फ्री फ्राइडे गरेर हाम्रो अमूर्त सम्पदाहरूको बारेमा 55 झ्यालेको दरबारको बारेमा हामी नपढाउने, अनि एक दिन चाहिँ नि हामीले बुक फ्री फ्राइडे भन्ने, हाम्रो अमूर्त सम्पदाहरूको बारेमा कुनै शिक्षा नीतिमा केही पनि छैन आजसम्म। हाम्रो सबै स्कुलको विद्यार्थीलाई 55 झ्यालेको दरबार कहाँ छ भनेर सोध्यो भने सायद धेरै कमलाई थाहा छ होला 55 झ्याले दरबार कहाँ छ भनेर। त्यस कारणले शिक्षा नीतिमा सुधार गर्ने हो भने हाम्रो भित्रको माटो, हाम्रो भित्रको सम्पदा, अमूर्त सम्पदाहरूको बारेमा पनि पढाउन सुरु गरियोस्। त्यसै गरी हाम्रो कामपा 29 स्वास्थ्य प्रवर्धन केन्द्रको चाहिँ नि नक्सा पास भएर सिपिसीले नक्सा बनाएर सबै कार्यक्रम अगाडि बढेको थियो। अब टेन्डर निकाल्ने, सार्वजनिक निर्माण विभागले टेन्डर निकाल्ने भन्ने कुरो थियो, तर त्यो बजेट पुस्तिकामा आज नक्सा पास सम्बन्धमा यो बजेट पुस्तिकामा कुनै हाम्रो 29 वडाको स्वास्थ्य प्रवर्धन केन्द्रको कुनै परेको छैन। त्यो चाहिँ नि अब त्यसमा कसरी पर्छ एउटा पहल गर्नु पर्यो। त्यसै गरी यो शिक्षा नीतिमा संविधानले प्राथमिक तथा माध्यमिक तहको शिक्षा निःशुल्क हुने व्यवस्था गरेको छ, तर सङ्घीय बजेटमा शिक्षाका लागि जम्मा 11% मात्र विनियोजन गरिएको छ, जसका कारण कर्मचारी अभाव, अपुग शिक्षक तथा विद्यालय व्यवस्थापन लगायत पक्षमा चुनौतीहरू सिर्जना भएका छन्। यसै कारणले धेरै सामुदायिक विद्यालयहरूले विद्यार्थीहरूसँग शुल्क लिन बाध्य हुने अवस्था आएको छ। काठमाडौँ महानगरपालिका साधन र स्रोतका दृष्टिकोणले सबैभन्दा सम्पन्न स्थानीय तह हो। त्यसैले सामुदायिक विद्यालयहरूमा शिक्षाको सम्पूर्ण खर्च महानगरपालिकाले बेहोर्ने व्यवस्था गरी विद्यार्थीहरूलाई पूर्ण रूपमा निःशुल्क शिक्षाको वातावरण किन सिर्जना गर्न सकिँदैन? हाल कतिपय विद्यालयका सटरहरू भत्काएपछि विद्यालय सञ्चालन गर्न ज्यादै समस्या परेको छ। किन समस्या परेको छ भने निःशुल्क भनिएको शिक्षा प्रदान गर्न असमर्थ चाहिने हुने अवस्था आएको छ। महानगरपालिकाले तपाईँहरूले सटर भत्काएपछि तत्काल हामी तपाईँहरूको लाग्ने खर्चको मूल्याङ्कन पठाउँछु, त्यो खर्चको हामी पठाउँछु भने आज 6 महिना भइसक्यो स्कुलका सटरहरू भत्किएका छन्, त्यहाँबाट आम्दानी भएर स्कुल निःशुल्क रूपमा सञ्चालन भयो, त्यो आजसम्म पैसा पठाइएकै छैन, कुनै पनि पैसा पठाइएको छैन। विद्यालय सञ्चालनका सम्पूर्ण खर्च बेहोर्ने स्पष्ट नीति, शिक्षाको संवैधानिक अधिकार सुनिश्चितता गर्न विशेष पहल गर्न कामपाले ढिलाइ गर्नु हुँदैन। शिक्षाको उज्यालोतर्फ हामीले बढ्नुपर्छ, यसरी त शिक्षाको अन्धकारतर्फ हामी जाँदैछौँ। त्यसै गरी रक्तदानबारे यो हामीले एउटा अहिले रक्तदानको महानगरपालिकाले प्रति व्यक्ति 300 रुपियाँ बनाएको देख्दा खुसी लागेको छ। रक्तदान गर्नेलाई प्राथमिकताको साथ यो रक्तदान पनि गराउन लागेको छ। 18 वर्षमै विदेश जाने प्रचलन छ। अबको 10 वर्षमा यसरी नै हामीले शिक्षा नीतिमा सुधार नगरेर नेपालमै बस्ने प्रावधान गर्न सकेनौँ भने रगतको पनि कमी हुनेछ। रगत दान गर्ने व्यक्ति नै कमी भएपछि जसलाई रगतको आवश्यकता पर्छ, अबको 10 वर्षमा रक्तदान गर्ने 18देखि 30 वर्षको व्यक्ति नै यो नेपालमा नहोला जस्तो छ। त्यसलाई कसरी रोक्ने त? शिक्षाको नीतिमा सुधार ल्याएर रोक्नु पर्यो। हाम्रो माटोमा चाहिने शिक्षा हामीले पढाउनु पर्यो भन्ने कुरा छ। र अर्को यो हामीले सार्वजनिक स्थलमा धुम्रपान गर्ने व्यक्तिलाई चाहिँ नि अब 100 रुपियाँ भए पनि मिनिमम जरिवाना गर्नु पर्यो। नगर प्रहरीलाई यो अधिकार दिएर यो सार्वजनिक स्थलमा धुम्रपान गर्नु हुँदैन भनेर कानुनै छ, तर सार्वजनिक स्थलमा धुम्रपान गरिरहेको हुन्छन्, कसैले वास्तै गर्दैन। त्यसलाई चाहिँ नि 100 रुपियाँ भए पनि मिनिमम शुल्क चाहिँ नि जरिवाना गरियोस् भन्दै म आफ्नो वक्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद। जय नेपाल।